ल हेर्नुहोस् त साथीहरू, आज मैले रसमलाई खानु पर्यो भनेर घरमै बनाएको, कस्तो टेस्टी बनेछ। हामीले घरमै यति सजिलैसँगले मिठाई बनाएर खान सक्छौँ भने किन मार्केटबाट महँगो महँगो दाममा किनेर लिएर आएर खाने हैन? त्यहाँ त डुप्लिकेट पनि हुन्छ, कति मिलावटी हुन्छ। यो चाहिँ मैले प्योरली दुधले मात्रै बनाएको, अरू केही कुरा मिक्स गरेको छैन।
Hi everyone, welcome back to Akshara Nepali Kitchen. म हो कविता। लाग्नु सुरु गरौँ आजको हाम्रो रेसिपी। हजुरहरूलाई आजको रेसिपी मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। लाउनु सुरु गरौँ।
र आजको रेसिपीको निम्ति चाहिँ यहाँ फुल फ्याट मिल्क लिएको छु मैले 1 लिटर। थोरै पानी राखेँ ससपेनमा अनि मैले दुध तताउन राख्दैछु। यसरी ससपेनमा पहिला पानी राख्दाखेरि दुधको भाँडा डढ्दैन रहेछ, मैले पनि भर्खरै थाहा पाएको। सो हजुरहरूलाई पनि यो टिप्स दिइहालेँ। अब यो दुधलाई राम्रोसँगले उम्लिन दिने। पहिला दुध उम्लिसकेपछि चाहिँ ग्यासको फ्लेम अफ गरेर दुधलाई एकछिन 5 मिनट रेस्ट हुन दिने। अनि त्यसपछि मात्रै हामीले यसको छेना बनाउनु पर्छ। र छेना बनाउनको निम्ति चाहिँ मैले एउटा कागतीलाई निचोरेर त्यसको रस निकालेँ अनि जति कागतीको रस थियो त्यति नै पानी राखेर डाइल्युट गरेँ। अनि त्यसपछि चाहिँ दुधमा थोरै थोरै गर्दै राख्ने। यसरी फटाएको छेना चाहिँ नरम बनिन्छ, मिठाई एकदमै सफ्ट खालको बनिन्छ। उम्लिँदा उम्लिँदै गरेको दुधमा हामीले अमिलो राखेर फटायौँ भने त्यो छेना चाहिँ साह्रो चुई खालको बनिन्छ। यो सिक्रेट चाहिँ मैले पनि 3-4 पल्ट दुध फटाइसकेपछि अनि बल्ल थाहा पाएँ। पहिला चाहिँ मेरो पनि मिठा अलिक साह्रो साह्रै बनिन्थ्यो, अनि जब पर्फेक्ट बन्यो अनि मात्रै हजुरसँग रेसिपी सेयर गर्दैछु। सो यस्तो टिप्सहरू म धेरै दिन्छु हजुरहरूलाई, भिडियोलाई ध्यानले अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हाम्रो छेना बनिसकेको छ। ल हेर्नुहोस् त, त्यो जम्मै कागती चाहिँ मैले यहाँ राखेर सकेँ। पुगेन भने अझै थप्दा पनि हुन्छ, त्यस्तो डराउनु पर्दैन। यसलाई अहिले हामीले पखाल्ने नै हो। अनि अब यसलाई चाहिँ एउटा पातलो खालको कपडामा छान्नुपर्छ। ल हेर्नुहोस् त यसरी। अब यसलाई पखाल्ने चिसो पानीले। यो पखाल्दाखेरि यसको कुकिङ प्रोसेस पनि रोकिन्छ, प्लस जुन चाहिँ हामीले अमिलो राखेको थियौँ त्यो पनि जान्छ। हेर्नुहोस् त हाम्रो कति सफ्ट बनेको छ हाम्रो छेना। अब यसको मिठाई चाहिँ कति राम्रो बनिन्छ होला त हैन। अब चाहिँ यो छेनामा पानी छ हैन, यो पानी चाहिँ हामीले निचोरेर फाल्नुपर्छ। एकैचोटि यो सबै पानी निचोरिँदैन, त्यसको निम्ति चाहिँ यसलाई अब कुनै भारी कुराले थिचेर एकछिन आधी घन्टा जस्तो राख्नुपर्छ। अब हातले निचोर्ने जति निचोरिसकेँ मैले। अब चाहिँ यसलाई राम्रोसँगले पोको पारिदिने पहिला, अनि त्यसपछि यसको माथि एउटा कुनै हेभी चिज राखेर एकछिन थिचेर राखिदिन्छु म। आधी घन्टा जस्तो राख्यो भने यसको सबै पानी निचोरिन्छ। एकदमै धेरै ड्राई बनाउनु पनि हुँदैन, आधी घन्टा जस्तो राख्दाखेरि भइहाल्छ। अब छेना रेडी हुन्जेलसम्म हामी यता चास्नी पनि बनाएर सकौँ। सो 1 लिटर दुधको मिठाई बनाउनको निम्ति चाहिँ म यहाँ 2 लिटर पानी राख्दैछु। अनि 2 लिटर पानीमा आधी केजी चिनी राख्ने। पानी चाहिँ अलिकति धेरै नै राख्नुपर्छ, किन भन्दा हामीले अब पहिला चाहिँ रसबरी बनाउनुपर्छ नि त होइन। अनि रसबरीलाई उमाल्न टाइम लाग्छ, लगभग 40 मिनट जस्तो त पकाउनुपर्छ हामीले रसबरीलाई। त्यसको निम्ति चाहिँ पानी अलिक धेरै राख्नु पर्यो अनि अलिक ठुलो फराकिलो भाँडा लिनु होला। अब चिनी सँगसँगै मैले 3-4 वटा जति सुकुमेललाई पनि राखिदिएँ। यसलाई केही पनि गरिनँ, कुटेको गरेको छैन, जस्ट त्यतिकै चिरेर राखिदिएँ। हजुरहरूले केसर पनि राख्न सक्नुहुन्छ, तर म केसर चाहिँ पछि प्रयोग गर्छु रसमलाईमा। अब यो चास्नीलाई उम्लिनलाई छोडिदिने। सो हाई फ्लेममा मैले उम्लिनलाई छोडिदिएको छु चास्नीलाई। चास्नी उम्लिन्जेलसम्म हामीले यहाँ हाम्रो छेनाको कन्डिसन कतिको छ हेरौँ है त। यसको पानी कतिको सुकेछ। ल हेर्नुहोस् त, हाम्रो छेना एकदमै पर्फेक्ट बनेको रहेछ। धेरै ड्राई पनि छैन अनि मोइस्चर पनि छैन हैन। पानी एक्स्ट्रा पानी जति पनि निचोरिसकेको छ। एकदमै धेरै ड्राई बनायो भने पनि हाम्रो रसबरी राम्रो बनिँदैन, चुई नै बनिन्छ। त्यही भएर यसलाई अलिकति चाहिँ नरम रसिलो नै हुनु पर्यो हाम्रो छेना। यसलाई एकपल्ट यसरी मुछिदिउँ, यो अलिक डल्लो परेको छ नि त। अनि चाहिँ के गर्ने भन्दाखेरि अब अलिकति आफ्नो हत्केलाको सहायताले चाहिँ यसलाई मुछ्नुपर्छ। हातको यो पार्टले, ल हेर्नुहोस् त, यसले चाहिँ यसलाई माड्नुपर्छ मजाले। ल हेर्नुहोस् त, यसरी एकपल्ट दुईपल्ट मार्दाखेरि यो मजाले स्मुथ डो बनेर तयार हुन्छ। धेरै माड्नु पनि हुँदैन, धेरै माड्यो भने फेरि यसले घिउ छोड्छ अनि त्यो घिउ छोडेको रसबरी पनि मिठो हुँदैन। अब दुईपल्ट मजाले माडिसकेपछि म यहाँ थोरै 1 चम्ची जति मैदा राख्दैछु ताकि बाइन्डिङ राम्रो होस् भनेर। हुन त नराख्दा पनि हुन्छ, तर पनि चान्सेस नलिने भनेर एकै चम्ची जति मैदा राखेँ। यसो हुँदाखेरि चाहिँ हाम्रो यो रसबरी पछि पानीमा राख्दाखेरि फुट्दैन। त्यसको निम्ति हजुरहरूसँग मैदा छैन भने कर्नफ्लोर पनि राख्न सक्नुहुन्छ। धेरै चाहिँ नराख्नु होला, बस एकै चम्ची, 1 लिटर दुधको छेनामा 1 चम्ची मैदा राख्दा भइहाल्छ। अनि यसरी मैदा राखेर पनि एकपल्ट राम्रोसँगले मिक्स गरेर हामीले रोटीको पिठो मुछ्दाखेरि जस्तो डल्लो बनाउँछौँ त्यस्तै डल्लो बनाउनुपर्छ। ल हेर्नुहोस् त, यस्तो खालको गोलो डल्लो बनाउनुपर्छ। यस्तो डल्लो बन्यो भनेको मतलब चाहिँ हाम्रो रसबरी बनाउनलाई छेना तयार छ। यदि हजुरको छेना राम्रोसँगले माडिएको छैन भने चाहिँ यस्तो डल्लो बनिँदैन, फुट्छ। अब चाहिँ आफूलाई जत्रो साइज मनपर्छ, जुन डिजाइन मनपर्छ त्यही हिसाबले बनाउने। म चाहिँ यहाँ चेप्टो नै बनाउँदैछु। हजुरहरूले लाम्चो खालको पनि बनाउन सक्नुहुन्छ या त सानो सानो रसबरी जस्तो पनि बनाउन सक्नुहुन्छ, आफ्नै इच्छा हो होइन। आफूले बनाएर खाँदाखेरि त आफूलाई जस्तो मन लाग्छ त्यस्तै बनाएर खाने हो नि, त्यतिको लागि त आफूले बनाउने मेहनत गरेर होइन। सो अब म चाहिँ यसै गरेर सबै रसबरी बनाएर सक्छु पहिला। ल हेर्नुहोस्, रसबरी त बनेर सक्यो। अब यसलाई चाहिँ एउटा पातलो लुगाले छोपेर राखिदिने। त्यतिन्जेल हाम्रो चास्नी हेरौँ है त कस्तो बनेछ। चास्नी मजाले उम्लिसकेको छ, लगभग 5 मिनट जति उमाले मैले हाई फ्लेममा। अनि चिनी अलिक फोहोर रहेछ र मैले 1 चम्ची जति दुध राखिदिएँ। सँगसँगै 1 चम्ची जति कागतीको रस पनि राख्दैछु म। कागतीको रस राख्नुको कारण चाहिँ यो चास्नीमा तार नबनोस् भन्नको लागि हो। अनि दुध यसरी राखेर अनि यो जुन चाहिँ माथि माथि यस्तो फिजाएको छ यो फिजलाई निकाल्यौँ भने हाम्रो चास्नी सफा हुन्छ, त्यस कारणले दुध राखेको। अब चास्नीलाई सफा गरिसकेपछि चाहिँ रसबरी राख्ने र यो सबै प्रोसेसमा हाम्रो ग्यासको फ्लेम चाहिँ हाई राख्नुपर्छ। रसबरी बनाउँदा जहिले पनि ग्यासको फ्लेम हाई राख्नुपर्छ। रसबरी यसरी राख्दा पनि हाम्रो यो चास्नीको पानी जुन चाहिँ छ त्यो चाहिँ भकभकी उम्लिराखेको हुनु पर्यो। यसरी उम्लिएको छैन भने चाहिँ रसबरी नराख्नु होला, त्यस्तो रसबरी पनि चुही बनिन्छ। सो पानी चाहिँ भकभकै उम्लिँदै बरु एकछिन 1 मिनट जस्तो रेस्ट गर्दै अनि राख्दै गऱ्यो भने हुन्छ। मैले चाहिँ त्यसै गरेँ, यहाँ भिडियोमा चाहिँ अलिक छिटो देखाएको छु। अनि चाहिँ मैले ग्यासको फ्लेमलाई हाई नै राखिदिएको छु। अब हाई फ्लेममा चाहिँ कन्टिन्युसली यसलाई हामीले 10 मिनट पकाउनुपर्छ पहिला चाहिँ होइन, अनि त्यसपछि मात्रै हामीले ग्यासको फ्लेमलाई मिडियम हाईमा राखेर पकाउने। अब 10 मिनटपछि हजुरहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस् त, अलिकति चास्नी पनि सुकिसकेको छ। अब यसलाई चलाइदिने। चलाउँदा चाहिँ एकदमै केयरफुली चलाउनुपर्छ, एकदमै सफ्ट भएको हुन्छ यो। अनि यस स्टेजमा हजुरहरूलाई चास्नी सुकेको जस्तो लागेको छ भने चाहिँ तातो पानी थपिदिँदा हुन्छ थोरै। अब फेरि छोपेर यसलाई म 10 मिनट जति पकाउनलाई छोडिदिन्छु। यतिखेर चाहिँ मैले ग्यासको फ्लेमलाई मिडियम हाईमा राखेको छु। 10 मिनट हाई फ्लेममा, 10 मिनट मिडियम फ्लेममा गर्दा टोटल 20 मिनट चाहिँ हामीले रसबरीलाई पकाउनुपर्छ। अब रसबरी पाक्दै गर्छ, त्यतिन्जेल हामी रसमलाईको रस बनाउँ है त। त्यसको निम्ति यहाँ मैले आधी लिटर जस्तो प्याकेटको दुध लिएको छु। यो चाहिँ अलिक बाक्लो दुध हुन्छ र मैले प्याकेटको लिएँ। नर्मल हामीले सधैँ खाने दुध चाहिँ अलिक पातलो हुन्छ। यदि त्यस्तो पातलो दुध हजुरहरूले लिनुभएको छ भने चाहिँ त्यसलाई धेरै बेर पकाउनु पर्यो, अलिकति बाक्लो बनाउनुपर्छ नि त यसलाई होइन। सो अब यसलाई दुधलाई चाहिँ उम्लिन दिने पहिला। अनि ल हेर्नुहोस् त, दुध उम्लिन थालिसकेको छ। अनि यो दुध उम्लिँदाखेरि चाहिँ यो साइड साइडमा जुन चाहिँ दुधको कुराउने ढाँसिन्छ त्यसलाई पनि यसरी निकाल्दै गर्ने। त्यसो हुँदाखेरि चाहिँ हाम्रो रबडी अझै टेस्टी बनिन्छ। अब यसलाई 5 मिनट जति चाहिँ तताउँछु म। त्यसपछि चाहिँ अब आफूलाई जे फ्लेभर मनपर्छ त्यही राख्दाखेरि हुन्छ। म चाहिँ केसर फ्लेभर राख्दैछु यहाँ। हजुरहरूले केसर छैन भने सुकुमेल राख्दा पनि हुन्छ, सुकुमेलको पनि राम्रो फ्लेभर आउँछ। अनि 3 चम्ची जस्तो चाहिँ चिनी पनि राखेँ। धेरै गुलियो बनाइनँ मैले, आधी लिटर दुधमा 3 चम्ची चिनी राख्दा ठिक्कको टेस्ट आउँछ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने र अनि ग्यासको फ्लेम अफ गर्ने। यसको कन्सिस्टेन्सी चाहिँ यतिकै हुनुपर्छ, धेरै बाक्लो बनाउनु हुँदैन, यतिको पातलो नै राख्नुपर्छ। धेरै बाक्लो भयो भने फेरि हाम्रो रसबरीले यसको रस चुस्दैन, त्यही भएर हामीले यसको कन्सिस्टेन्सी चाहिँ अलिकति पातलो नै हुनुपर्यो। ल हेर्नुहोस् त, मैले 10 मिनट जति यसलाई सेलाउनलाई छोडिदिएको थिएँ। अब चाहिँ हाम्रो रसबरीको रस रेडी छ। यता रसबरी पनि रेडी भइसकेको छ। मैले अघि नै ग्यासको फ्लेम अफ गरिदिएर यसलाई एकछिन सेलाउनलाई छोडिदिएको थिएँ। हाम्रो रसबरीले कतिको चास्नी चुसेछ हेरौँ है त। ल हेर्नुहोस् त, कतिको चास्नी चुसेको छ। यो चाहिँ राम्रो रसबरीको साइन हो। अब यसलाई फेरि चास्नीमा डुबाउँदा यसले फेरि पनि चास्नी चुस्यो भने चाहिँ हाम्रो रसबरी राम्रो बनिएको छ। यदि चास्नी चुसेन भने चाहिँ राम्रो बनिएको हुँदैन। ल हेर्नुहोस् त, यसले फेरि त्यति नै चास्नी चुस्यो भने मतलब हाम्रो रसबरी राम्रो बनिएको छ। अब हाम्रो रसबरी पनि रेडी छ र रसमलाईको रस पनि रेडी छ। अब चाहिँ रसमलाई बनाऊ है त। अब चाहिँ के गर्ने भन्दाखेरि रसबरीलाई निचोर्ने अनि त्यसपछि यो दुधमा डुबाइदिने। यसलाई रसबरीलाई ननिचोरिकन राख्यो भने चाहिँ हाम्रो रसमलाई धेरै गुलियो हुन्छ, प्लस पातलो पनि बनिन्छ, फेरि त्यो पनि खाँदा मिठो हुँदैन।
त्यही भएर यसलाई निचोर्न चाहिँ जरुरी छ। ल हेर्नुहोस् त, यतिको जति पनि हाम्रो एक्स्ट्रा यहाँ चास्नी छ त्यसलाई निचोरिदिने र दुधमा डिप गरिदिने। अब म यसै गरेर सबै रसभरीलाई दुधमा डिप गर्छु। अनि अब सबैभन्दा मेहनत साह्रो पर्ने काम भनेको वेट गर्नु हो। अब यसलाई जति देर हामीले दुधमा डिप गरेर राख्छौँ हाम्रो रसमलाई त्यति नै मिठो हुन्छ। कमसेकम पनि 2 घन्टा चाहिँ राख्नै पर्छ। ल हेर्नुहोस्, अब मैले 2 घन्टा जति पछि हजुरहरूलाई देखाउँदैछु। हाम्रो रसमलाई बनेर तयार भइसकेको छ। अब यसलाई म निचोरेर पनि देखाउँछु रसमलाईले कतिको रस पिएको छ भनेर। ल हेर्नुहोस् त, हाम्रो रसभरी राम्रो बनिएको थियो, त्यही भएर रसमलाई पनि राम्रो बनिएको छ। अब चाहिँ म हजुरहरूलाई सर्भ गरेर देखाउँछु है त। हजुरहरूलाई पनि खाउँ खाउँ लाग्यो होइन? यदि लाग्यो भने नडराइकन हजुरहरूले यो रेसिपी फलो गरेर बनाउनु होला। मैले जे जे टिप्स एन्ड ट्रिक्सहरू दिएको छु त्यो फलो गरेर बनाउनुहोस्। हजुरको पनि यस्तै नरम सफ्ट खालको टेस्टी रसभरी बनेर तयार हुन्छ। आफ्नो हातले बनाएको झन् कस्तो मिठो हुन्छ नि होइन? सफा सुग्घर पनि हुन्छ, केही मिलावटी पनि छैन, प्योरली दुधले बनाएको है। सो अब चाहिँ सर्भ गरिसकेँ मैले। अनि यहाँ थोरै दुधमा चाहिँ 4-5वटा जति केसरलाई पनि भिजाएर राखिदिएको थिएँ अलिकति डेकोरेसनको निम्ति। बजारबाटै लिएर आएको जस्तो देखियोस् न, घरको मान्छे पनि झोकिन्छ नि, तर खाँदा चाहिँ थाहा पाइहाल्छ कि यति मिठो बनिन्छ नि, मार्केटको भन्दा पनि मिठो हुन्छ। अनि अलिअलि ड्राई फ्रुट्सले पनि यसलाई गार्निस गरिदिएँ मैले। ल हेर्नुहोस् त, हाम्रो एकदमै टेस्टी रसमलाई बनेर तयार भइसकेको छ। हजुरहरूले पनि एकपल्ट चाहिँ यो रेसिपी फलो गरेर रसमलाई बनाएर खानुहोला। अनि हजुरहरूको रसमलाई कस्तो बन्यो कमेन्ट पनि गर्नुहोस् है।
सो हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.